अहिले रासोपाका कार्यकर्ताहरूलाई सरकारले गरेका काम 100मा 100 कति राम्रो कति राम्रो आहा भनौँ भनेदेखि वाह क्या भन्नुभयो है बोधराज दाइ भनिदिन्छ। त्यसले सिद्ध्याउने हो सरकार। अब व्यापारी र पुँजी पलायन भयो भनेदेखि नि 10 वर्ष त देशै बाँकी रहँदैन त। गृह मन्त्रालयले भनेको नीति निर्माणहरू बनाउने हो, स्थलगत निरीक्षण गर्न सक्छ, सड्के चेकिङ गर्न सक्छ, पाउँछ, गर्नु नि पर्छ, तर त्यो गरे कुरो थाहा पाउनु हुँदैन नि त। ए आज कोशीमा हिजो बेलुका थाहा नदिकन आज कोशीमा बेलुका 4 बज्दाखेरि भाइरल पिँढी हो, चेक हो त, चेक हो। यसो हेरे ट्राफिक चिया खान छिरो भने पछाडि हेलमेट नलाई हिँडे भएन, ट्राफिकका निम्ति हेलमेट लगाइदिने जनता छ यहाँ, आफ्नो टाउको जोगाउनलाई होइन। एक्सन लिनुहोस्। ढिँडो खानु राष्ट्रपतिको योग्यता हो? हो। महावीर पुनको आफ्नै योग्यता छ राष्ट्रपति बनाइदिनलाई, फरक पर्दैन। सुदन गुरुङले थाके पछाडि सोफामा सुत्नु हुँदैन र भने, हामी गुन्द्रीमा हुर्किया मान्छेले सोफामा सुत्नु हुँदैन हुन्छ। एउटाले रिभेन्ज गरो अरबौँ डरो, अर्कोले रिभेन्ज गर्छ अरबौँ डर्छ, अनि दुइटै सिद्धे पछाडि लाठा बाँदरले कुरनी बाँडे जस्तो हुन्छ। हेर्नुहोस्, सुकुम्बासी उपचार गरेर आउँछ, कचरो बोकेर पछपछि जान्छ, मारेर खायो त हो नि, जग्गाले पुग्दैन। अब बेला मलबिउ दिँदैन, उत्पादन हुँदैन, 12-13 लाख त राजस्वै आउँछ ती ऋण हाल्दै बाप। अनि किन चाहिँ यो 17 लाख ऋण हालेर 1 करोड रुपियाँ भिराइदिनु परेपछि सरकारले अपनाएको मोडालिटीले सहकारीका बचतकर्ताहरूले पैसा पाउँदैनन्। झाल टकटकिएपछि नै निस्क्या हो। अब झाल टकटकिएकाहरूबाट त्यो पैसा अरब अरब हिनामिना गर्नेहरूको पैसा कहाँबाट आउँछ?
बोधराज सर, स्वागत छ।
हजुर नमस्कार।
सरकारले 100 दिने प्रगति विवरण सार्वजनिक गर्यो। सरकारको 100 दिन कस्तो रह्यो, यो प्रगति विवरण भनेर जो सार्वजनिक छ यसलाई तपाईँले कसरी लिनुभएको छ?
सरकारमा सबैभन्दा बढी आश थियो, आन्दोलन पछाडि केही गर्छन् भन्ने ऊ थियो। यो 100 दिनबाट यी केटाहरूबाट देश पार लाग्छ जस्तो चाहिँ आशा चाहिँ धेरै न्यून भयो। अब सरकारका काम गरेका दुई चारवटा कुराहरू तपाईँले सुन्दाखेरि मजा आउने छन्, जुन तपाईँको उनीहरूलाई दिएकै मेन्डेट अन्तर्गत चलेको मा एउटा कर्मचारीहरूलाई चाहिँ युनियनहरू त्यो हटाउने, विद्यालयमा पढाइ हुनु पर्यो, राजनीति होइन। दोस्रो कुरो हो, यस्ता कुराहरूलाई सकारात्मक रूपमा हामीले लिनुपर्छ। त्यसपछि गएर कूटनैतिक उसमा हिजोको त्यो तपाईँको फरियै फुकालेर दौडिने जुन थियो प्रविधि, त्यो प्रविधिभन्दा यो अलिकता आफ्नो वेट राखेको देखियो। यद्यपि कूटनैतिक रूपमा अगाडि बढ्नलाई सरकारले त्यसले झन् अर्को चिसोपन ल्याउने कन्डिसन छ, त्यतातिर तदारुकता देखाइएन। स्वाभिमानको लागि सकारात्मक रूपमा ल्याउँ। अनि राज्य सञ्चालन पद्धतिका केही कुराहरू परिवर्तन भएका छन्। यो एकदम सामान्य होइन, अति सामान्य कुराहरू हुन् यी चाहिँ। फेरि यी चाहिँ हरेक सरकार परिवर्तन भइसके पछाडि जुनसुकै सरकारले पनि नयाँ आउने सरकारले केही न केही नयाँ बाचा, नयाँ उद्देश्य, नयाँ तरिका केही न केही खोजिरहेका हुन्छ। हरेक चुनावको घोषणापत्रमा त मान्छेले होइन शब्द परिवर्तन गरिरहेका हुन्छ भने सरकार सिर्जना भएर जिम्मेवारी लिँदा दिन यो चाहे न्यायालयको न्यायाधीश नियुक्ति हुँदा हुन्, चाहे तपाईँको राजदूत नियुक्ति हुँदा होस्, चाहे तपाईँको प्राधिकरणहरूतिर यताउति गरेर सरकारी संस्थानहरूमा नियुक्त हुने व्यक्तिलाई तपाईँ के गर्नुहुन्छ भनेर भनिसके पछाडि उनीहरूले यो हटाउँछु, केही न केही नयाँ कुराहरू यो लागू गर्छु भनेर भनिहाल्छन्। यद्यपि तपाईँको प्रहरीको सरुवा भएर आएर जिल्ला इन्चार्ज परिवर्तन हुँदाखेरि पनि जिल्ला इन्चार्जले पनि यो काम चाहिँ म गर्छु है भनेर भने हुन्छ। त्यो काम भनेको गरेर परिणाम आइसके पछाडि उसले बोलेको गर्यो भनेर भन्ने हो, त्यो परिणाम नआइकन, परिणाम नहेरिकन यसलाई राम्रो भनिँदैन, यो भन्नका निम्ति भनिएको हुन्छ। त्यो यो सरकारसँग पनि भन्नका निम्ति भन्ने कुराहरू सुरु भए। दुई चारवटा कुराहरू एक्सन मुभीमै गएका छन्। एक्सनमै भनेको मुभी नहुन, एक्सनमै सरकार चाहिँ त्यो कार्यान्वयन पक्षमै अगाडि बढेको देखिन्छ। जुन एक दुईवटा तपाईँको सरकार लागि परेको हिजोको जेनजी आन्दोलन, त्यसपछि जनताले दिएको मतले उसलाई गर्नुपर्ने बाध्यता थियो, त्यो कुरो अगाडि लाग्यो। र दुई चारवटा कामहरू सुन्दा राम्रो लाग्छ, जसले दुई चार महिनाभित्रै नै त्यसको परिणाम गलत आउँछ, जसले गर्दाखेरि सरकार लङ लाइफ जाँदैन। त्यसकारण मैले निराशा सिर्जना भयो भन्न खोजेको हो। के रह्यो भनेदेखि तपाईँको सहकारीको पैसा फिर्ता गर्ने सवालमा सुरु गर्यो भन्छन्। मलाई यो फिट्टिकै मन परेको छैन जुन मोडालिटी सरकारले अपनायो।
हैन? र सरकारले अपनाएको मोडालिटीले सहकारीका बचतकर्ताहरूले पैसा पाउँदैनन्। पाएनन् भन्यो भने पाउँछन्, 20,000 25,000 50,000 सम्मकोले पाउलान्। सङ्ख्या तपाईँको 10,000 15,000 पनि मान्छेले पाउला, किनभने त्यति पैसा त कोअपरेटिभका यहीँ भएका 10-15% ऋणीलाई हाले पैसाले पुग्छ, होइन? त्यो 10-15% ऋणीको पैसा निकाल्दाखेरि थोरै बचतकर्ताहरूको पैसा दिँदाखेरि, जस्तो ऋणी भने त ऋण खाने मान्छेले त 20,000 खाएको हुँदैन, हेर्नुहोस् सहकारीसँग तिर्दा तिर्दै 20,000 बाँकी रहन सक्ला, तर हुँदैन, उसले त 2 लाख 4 लाख 5 लाख 10 लाखका त लेखाएको हुन्छ। त्यो एउटा व्यक्तिको अझ उसले धितो राखेको रहेछ भनेदेखि त ऊ त त्यो पैसा चुक्ता गरेर धितो फुका गर्छ, उसको त करोडको सम्पत्ति छ त्यहाँ, खाँचो पो टरो त उसले रोका राखेर लिएर गएको छ, रोका फुका गर्नलाई त उसलाई चाहिन्छ। 10 लाख रुपियाँ पैसा फिर्ता गऱ्यो भनेदेखि त यो सरकारलाई त सङ्ख्या भन्न सजिलो हुन्छ। 10,000को दरले पैसा दियो भनेदेखि त 100 जनालाई पैसा के 1,000 जनालाई पैसा दिन पुग्यो उसको। 10 लाख रुपियाँ भए पछाडि 1000 जनालाई पुगेन, 10-100 लाख हुन्छ, होइन? अनि 10 लाख भनेको 10 लाख रुपियाँ पैसा दिँदा लगभग कति 100 जनालाई भनौँ न, 10,000को दरले 100 जनालाई भनौँ, त्यो दिन पुग्छ हेर्नुहोस्। अनि यही सङ्ख्यालाई उ गरेर हो गरिछ भनेर भन्न थाल्यो भनेदेखि जुन दिन भुक्तान गर्नुपर्ने दिन हुन्छ त्यो दिन सरकारलाई अप्ठ्यारो पर्छ। अर्थात् उसले सरकारको कोषबाट हाल्दैन र ठगेर खाएका ठुला ठगहरूको पैसा फिर्ता हुँदैन। अब गरिबको 1 लाख 2 लाख रुपियाँ ऋण लिएर बसेका मान्छेले चाहिँ घर बस्न पाएन, त्यसले चाहिँ तिर्नुपर्ने भयो। अरब खानेले पैसा ल्याउँदैन। जस्तो जीबी राई फर्केर आइदिएन भने 16 अरब तिर्ने चाहिँ कसले भने नि? जीविका 16 अरब नखाएको होला उसले, 11 अरब, 11 अरबका बचतकर्ताहरूले पाउने चाहिँ के? पाउने के? इच्छाराज शुद्धि हो, पाउने चाहिँ के? 7 अरब छ, 7 अरब। अब सिबी लामाहरू प्राय व्यक्तिहरू जम्मै जेलमा छन्। जेलमा भएर अब सामाजिक रूपमा बेइज्जत भइसक्यो, जेल गइसके, सम्पत्ति उडाइसके र अलिअलि भएको सम्पत्ति राज्यको संयन्त्रले नभेट्ने ठाउँमा लिएर गएर थन्काइसके। यद्यपि आफैले लोभ गरेर शेरबहादुरको जस्तो घरैमा राखेको छ भने डढै त्यो खेर गयो जस्तो श्रीमतीका नाममा राखेर लोन जसले केही पनि नराखे, अब नक्कली डिभोर्स गरे, त्यो किसिमका रहेछन् भने भिन्नै कुरो। त्योसम्म सरकारले केही हदसम्म तोलिएर होला, तर उनीहरूसँग त्यो सम्पत्ति छैन, यो चाहिँ ग्यारेन्टी हो। यदि जीबी राईसँग 16 अरब रुपियाँ पैसा त के 8 अरब मात्रै पैसा थियो भने बचतकर्ताहरूलाई केही पैसा फिर्ता गरेर केही पैसाले बिजनेस त्यो सहकारीलाई होइन कन्टिन्युटी दिएर ऊ समस्याग्रस्तमै पर्दैन थियो, ऊ भाँदै भाँदैन थियो, जम्मै एकैचोटि लिन आउँदैन थिए, अलिअलि दिँदै जान्थ्यो, अलिअलि लिँदै जान्थ्यो, लिने दिने गर्दै गर्थ्यो, त्यो चल्दै गर्थ्यो, चल्दै गरे पछाडि चल्या सहकारीबाट पैसा लाँदैन थियो कसैले नि। हेर्नुहोस्, अरू पनि त अहिले पनि त चलेरै बसेका छन् नि चल्या सहकारी त। भने पछाडि ऊ बिर्दै बिर्दै थियो, उसो त फिटिगडी नभएर बर्बादै भइसके पछाडि दिनै नसक्ने भएर झाल टकटकिएपछि नै निस्क्या हो। अब झाल टकटकिएकाहरूबाट त्यो पैसा अरब अरब हिनामिना गर्नेहरूको पैसा कहाँबाट आउँछ र त्यो पैसा सरकारले कसरी फिर्ता गर्छ? त्यो दिन त तपाईँको अन्ततोगत पैसा पाउँदै लिएर गए पछाडि 5,000 माइतीघर मण्डलामा 10-20 हजार रुपियाँ पैसा भए पनि मेरो पैसा फिर्ता आउँछ भनेर ढुङ्गा नआउने मान्छे कम होला, भिन्नै कुरो। यद्यपि 70,000 बचतकर्ता हुँदाखेरि पनि माइतीघर मण्डलले मुस्किलले भीषण जुलुस निकालेको थिएन, 3,000 मान्छे जम्मा गरेका थियो, होइन र? भने पछाडि 1 लाखसम्मका मान्छे फिर्ता पाए पछाडि त्यो सडकमा आउनेबाट सरकारले छोएको र घरमा बस्नेहरूको डुबो। यसको मोडालिटी त्यो थिएन। अब मैले पटक पटक तपाईँहरूसँग भनिरहेको छु, मोडालिटी यो यो अपनाउनु पर्छ। अनि त्यो भयो भनेदेखि राज्यलाई बोझ पनि हुँदैन, सरकारलाई समस्या पनि रहँदैन र पब्लिकको पैसा पनि खेर जाँदैन।
अब यो
अभिभावकत्व गर्नु पर्थ्यो भने त्यो कुरालाई यो अहिलेसम्म कसैले बुझेको छैन। तँदैन त फिर्ता भन्दैलान् मलाई भन्दाखेरि आउँदैन है भने हो मैले। अर्को कुरो तपाईँको सुकुम्बासी समस्या समाधान आयोगको जुन मोडालिटी अपनायो, यो परम्परागत मोडालिटी र यो एउटै हो, हैन? यसले सरकारमा बस्ने मान्छेले हाई हाई मात्रै पाउँछ, राज्य कहिले पनि अब अर्को दुई पुस्ता पनि मान्छेको प्रगति देखिँदैन। यो त छलाङ मार्ने तत्त्व हो नि त। आज अव्यवस्थित बसोबास भएका व्यक्तिहरू भूमिहीन व्यक्तिहरू र असुरक्षित बसोबासमा रहेका व्यक्तिहरूलाई व्यवस्थित सहरीकरण गरेको भए यो देश 50 वर्ष अगाडि जान्थ्यो। सोको लागि बजेट छुटाउनु पर्थ्यो, 2-4 खरबको जनता आवासमै बनाउनु पर्थ्यो। भनेको हामीलाई भिरपाखोमा भएको मान्छे जहाँ पहिरोको समस्या हुन्छ, बर्खा छ हेर्नुहोस्, त्यो भिरपाखैमा उसको बस्ती भइदिएन भनेदेखि त ऊ मर्दैन हेर्नुहोस्। खोलाको किनारमा उसको व्यवसाय गरेर बस्ने बस्ती त्यहाँ भइदिएन भने ऊ मर्दैन, बाढी जति ठुलो आए पनि लानेवाला छैन, खोलाले बोलाएर लाँदैन उसलाई, होइन? त्यो लाँदैन थियो भने सुकुम्बासीहरूको जहाँ जहाँ अलिअलि 2 टुक्रा 4 टुक्रा अहिलेसम्म हाम्रो मास प्रोडक्सनको लागि र व्यावसायिक उत्पादनमा कृषक जान नसक्नुको कारण के हो भने हाम्रो खण्डीकृत जमिन, होइन? जमिन जम्मै खण्डीकृत भएको त हो भने अब पूर्जा बाँड्दै हिँड्दाखेरि कहाँ कहाँ भेटिन्छ अहिले नि जग्गा त्यति खोज्दै जानु पर्यो होइन सरकारले। त्यो गर्नुभन्दा तपाईँको निकुञ्जभित्रका कतिवटा बस्ती छन् जुन हिजोका पूर्जै भएका जग्गा छन् नि त निकुञ्जभित्रै, त्यो पुरै जग्गा निकुञ्जलाई वनमा हालिदेऊ, सो बराबर वनको जग्गै भए पनि कानुनमै परिमार्जन गर अनि हाइवेको छेउमा लिएर आऊ, ताकि जङ्गली जनावरले पनि निर्धक्कसँग आफ्नो जीविका उतै चलाउन सकोस्, पब्लिकले पनि त्यो जङ्गलको बाटो गएर त्यहाँसम्मको सेवा सुविधा जम्मै लिएर गएर साँझ पर्ने बित्तिकै घरबाट बच्चो टिपिदिने ठाउँमा किन बस्नु पर्यो? हाइवेको छेउमा आएर त्यो बस्छ भनेदेखि त त्यसले त मासिक 1-1.5 लाख रुपियाँ कमाउन सक्छ, व्यावसायिक रूपमा आउँछ ऊ भने त्यो बाँदरले जम्मै लुच्ने ठाउँमा किन राख्नु पर्यो भने यी विविध मोडालिटीहरू अहिले त नेपाली को बस्नको लागि त समस्या भएको ठाउँ होइन नि त, होइन? जस्तो हामीसँग त खुलेका अहिलेका हाइवे र सबवेहरू मात्रै बाटाहरूलाई मात्रै हेरौँ भनेदेखि सहायक राजमार्ग र राजमार्गलाई मात्रै हेर्ने भनेदेखि तिनै राजमार्गहरूलाई 30 फिटको मुहाडा राखेर अथवा नयाँ सहरलाई अलिकति गरेर 4 आना 5 आना जग्गा निकालिदिने भनेदेखि अटोमेटिकल्ली मान्छे पूर्ण रूपले धनी भइसक्छ र सेवा सुविधा पनि राज्यले पुर्याइरहनु पर्ने के अलरेडी भएकै ठाउँमा लिएर राख्न सकिन्छ। 3टा 4वटा कुराहरूलाई हेर्नु पर्थ्यो। एउटा उत्पादनशील भूमि कहाँबाट के के उत्पादन हुन्छ देशभरि, उत्तर पूर्व पश्चिम उत्तर दक्षिण होइन, टेरिटोरीभित्रै कहाँनिर उत्पादन हुन्छ त्यहाँनिर नयाँ सहरीकरण गरिदिनु पर्थ्यो, त्यो अब अवधारणा बोकेर आउनु पर्थ्यो। र उत्पादनशील भूमिमा मानव श्रमको खाँचो हुन्छ, त्यहाँ मानव श्रमको उपस्थिति राख्ने गरी सहरीकरण बनाउनु पर्थ्यो नयाँ। र अर्को तपाईँको भएका सहरमा बजारको लागि किनभने किसानले जनताले जहाँसुकै भएको जनताले नै उत्पादन गरेको उत्पादित वस्तु त्यसले त बजार पाउनु पर्यो र को मूल्य आउँछ। त्यो बजारको पनि हामीले त उत्पादन मात्रै गरेर पुग्दैन, बजार मात्रै बनाएर नि काम छैन। जम्मै जनतालाई काठमाडौँ लिएर राखे पनि हामीले अहिले हरेक घरहरूलाई चाहिँ 14 तले बिल्डिङ बनाउने हो भनेदेखि पुरै देशभरिका मान्छे काठमाडौँमै अटाउँछ, अटाउँदैन? गाउँघरतिरको त एउटा वडा त तपाईँको 5 रोपनी जग्गामा अटाउँछ हेर्नुहोस्, 7 रोपनी जग्गा भयो भनेदेखि पुरानो गाविसको एउटा वडा त्यो 7 रोपनी जग्गामा अटायो। 14 तले बिल्डिङ बनाउने, एउटा बिल्डिङमा 4वटा फ्ल्याट हुन्छ, अनि 5 रोपनीमा तपाईँको 3 रोपनीमा 5वटा 6वटा फ्ल्याट, 4-5 रोपनीमा 5वटा फ्ल्याट हुन्छ। 4-4 आना गरेर बराबरको त स्क्वायर फिटको त त्यो बेडरुमहरू पाइयो। 14 तले बनाए पछाडि के हुन्छ त्यो? 14 तले 14 पञ्चे 70, 70 चौको 7 चौको 28, 280 280वटा अपार्टमेन्ट भए पछाडि त मान्छेलाई बास बस्नलाई त पुरै वडा सिद्धियो त। 280 धुरी भने पछाडि वडै सकिएन, जब 5 रोपनीमा अटाउँछ। त्यो मात्रै भएर भएन, बासको लागि मात्रै भएर भएन, हामीसँग उत्पादन बजार दुइटैलाई कन्टिन्युटी गर्नु पऱ्यो नि त, ताकि उत्पादनशील भूमिमा पनि मानव श्रम नअटोस् र त्यसले उत्पादन गरेको बजार किनेर खाने मान्छे पनि भइदियोस्। यसकारण हामीले 60 देखि 70% जनतालाई सहरभित्र सहरी क्षेत्र बनाएर त्यो व्यवस्थित सहरमा आवश्यक पर्दा ग्रामीण सहरहरू पनि सिर्जना गरेर त्यो बनाउनु पर्थ्यो, त्यसको लागि मोडालिटी जानु पर्थ्यो। र 30% जति मान्छेहरू कृषि उत्पादनतिर, फार्म हाउसतिर, कतिपय मान्छेहरूलाई क्राउडमा बस्न मन लाग्दैन नि त, पर गएर आनन्दले बस्छ नि त, त्यो किसिमले बस्ने यो किसिमको वातावरण अब सिर्जना गर्नु पर्थ्यो। अबको 10 वर्ष पछाडि ज्योतिजी हेर्नुहोस् है, प्रत्येक व्यक्तिको मासिक आम्दानी कति छ र बास बस्ने घर आफ्नै छ, बास बस्ने ठाउँमा भाडा तिर्नु पर्दैन र उसको कामबाट आफ्नो आम्दानी के मासिक आम्दानी यति हुन्छ भने पछाडि त्यही मान्छे धनी हो। अब अब खेत कति, बारी कति, पाखो कति, घाँस काट्ने खरपाखो कति, यो जम्मै कुरा डिपेन्डेन्टमा मान्छेले खोजेर बस्दैन। अधिकांश मान्छेहरू अहिले सहरी क्षेत्रमा बसेका मान्छेहरूको चाराना बनेको घर र त्यही घरमा दुई तला भाडा दिएर एक तला बसेर होइन, त्यो जम्मा तिन खुटे जिन्दगी बिताउने मान्छे त तिन खुटे जिन्दगीमा कतिजना छन् भन्नुहोस् त? यहाँ लाखौँको सङ्ख्या पुगिसक्यो त्यो, लाखौँ लाख होइन। किनभने घरबेटी बनिएको छ, तल कोठा भाडा आउँछ, भाडा दिनु परिहाल्यो, भाडा दिए पछाडि आफ्नो जिन्दगी कतिमा एउटा फ्ल्याट, एक फ्ल्याटै त हो। अब साउ छु म, मेरो आफ्नै घर हो, दुईवटा तलबाट भाडा आउँछ, भाडा आएर भाडा खान्छु भने त्यति होइन। भनेपछि नियमित कमाइको निम्ति भाडा किन लाग्यो उसले? नियमित कमाइलाई। नियमित कमाइमा राज्यतिर रोजगारीको सिर्जना, रोजगारीको व्यवस्था भयो भने अनि मान्छेलाई यति ठुला घर पनि चाहिँदैन। व्यवस्थित वातावरण भइसके पछाडि अब चाहिँ उत्पादनमा पनि मान्छे जान्थ्यो, त्यो पनि जान्थ्यो, त्यसको लागि पनि सरकारको सोच पनि देखिँदैन, परराष्ट्रमा सोच देखिँदैन। यसरी अब नयाँ तरिकाले केही सोचौँ भन्ने कुरामा यो सरकार आएन। पुरानै ढर्राले के गर्ने भयो, अब पूर्जा बाँड्दै हिँड्ने भयो। अलरेडी 2-4 बिघा जग्गा भएको ज्योति किरण जतिको मान्छेलाई खेती गरेर होइन गतिलो एउटा मोबाइल किनेर चलाउन सकिँदैन। सकिन्छ अहिले 2-4 बिघा जग्गा भएको मान्छेको खेतीको उत्पादनले गतिलो मोबाइल चलाउन, त्यसले आइफोन भनेर बोक्ला कहिले जिन्दगीमा?
सम्भव छैन,
2 वर्ष कमाइहाल्दा नि आइफोन एउटा आउँदैन। बिग्रिया दिन ट्र्याक्टर खेतमा पुरै खेतमा ट्र्याक्टर लाउने पैसा जान्छ, त्यो कसरी बोक्छ? सम्भव छ? हालत त्यो छ 2-4 बिघा जग्गा अलरेडी बाबुका त्यो पालादेखिको भएको मान्छेको अब 10 धुर जग्गा र 15 धुर जग्गा, 10 कट्ठा र 3 कट्ठा जग्गा बोकेर गएको, पूर्जा बोकेर जाने मान्छेले त्यसको जीवन कति पुग्छ? त्यसले अहिलेको आधुनिक कुराहरू के उपभोग गर्न सक्छ? त्यसले मार्केट के सिर्जना गर्न सक्छ? सक्छ? सक्दैन। अब तपाईँ हामीलाई अलरेडी भएको जमिनले खान नपुगेर हामी सहर छिर्नु पर्यो भने उसको 2 वर्ष पछाडि बिरामी पर्यो वा त्यही जग्गा धितो राखेर केही काम गर्छु भनेर वित्तीय संस्थासँग ऋण लियो र यस्तै कोभिड अथवा आर्थिक मन्दी आइदियो, त्यस पछाडि त केटाहरूलाई त फेरि पुनर्मुसिक भव, फेरि ऊ सुकुम्बासी नै हो। अब राज्यमा यसरी खण्डीकृत गरेर सँगै कमाइ हुने गरी नयाँ बजार स्थापना नहुने गरी सुकुम्बासी समस्या समाधानतर्फ सरकार लाग्यो। बोल्या छ मैले 100 दिनभित्र भने पछाडि पूर्जा बाँडिहाल्यो। अहिले बाँड्या पूर्जा को व्यक्ति भनेर चिन्या पर के राहुलले होइन, सुकुम्बासी समस्या समाधान आयोगले हो। उसले पहिल्यै डकुमेन्टेसन जम्मै गरेर लिएर आइसकेको छ, कहाँको जग्गा दिने भनेर तयार गरिसकेको छ। सरकार त सरकार हो नि, त्यो सुशीला सरकारले त्यो खारेज गर्दाखेरि मुद्दा लडेर फेरि जितेर आएको होइन। त्यसको डकुमेन्टेसन त त्यो राजनैतिक नियुक्ति पाएको व्यक्तिले राख्ने होइन नि त, त्यहाँ त कर्मचारी छ, कर्मचारीसँग छ त्यो फाइल, उसका पालना गरेका निर्णयहरू, तिनै निर्णयहरूबाट तानेर लिएर आएर 29 जनालाई बाँडे होइन भने ल हद्दै बाँड्यो, ल लाखौँ मान्छेलाई बाँड्ला, भोलि बिहान बाँड्छ, राज्यले चाहँदा सक्छ। अब कुन चाहिँको उन्नति हुन्छ हेर्नुहोस्। अनि देशमा 5वटा सुकुम्बासी उत्पादन केन्द्रहरू भीषण रूपमा सञ्चालनमा रहेका, फुल फेज प्रोडक्सन गरिरहेका, 24 our continue चलिरहेका सुकुम्बासी उत्पादन केन्द्रहरू छन् 4-5वटा, 4-5वटा। स्वास्थ्य जुन दिन बिरामी लाग्छ त्यही दिन सुकुम्बासी उपचार गरेर आउँछ, कचरो बोकेर पशुपति जान्छ, मारेर खायो त हो नि, जग्गाले पुग्दैन।
सुकुम्बासी।
वित्तीय संस्थामा ऋण खायो, अलिकति मन्दी आयो भनेदेखि त्यसले अलिकति प्राइम लोकेसनको जग्गा नभई ऋण दिँदैन, ऋण दिएछ भनेदेखि उसले तिर्न नसके पछाडि लिलाम भइहाल्छ, लिलाम भए पछाडि फेरि सुकुम्बासी, वित्तीय सुकुम्बासी। सरकारको कर प्रणाली, अब बेला मलबिउ दिँदैन, उत्पादन हुँदैन, व्यवसाय गरेको छ भनेदेखि व्यवसाय डुबे पनि तिर्नुपर्ने पराइहाल्छ, त्यस गर्दाखेरि त्यहाँबाट पनि उठुप्छ, यसबाट पनि सुकुम्बासी पैदा भयो। अर्को प्राकृतिक प्रकोप आफै छ, त्यो पहिरो आफै गइदिने हो कि बारीकै बाटा, खोलो मिचेरै आइदिने हो। प्राकृतिक प्रकोपलाई त घर बनाएर बसिसकेको थियो, हल्लियो घलाउनु भत्के पछाडि सिद्धियो केटो होइन। कोल्टे घर रहेछ भने घडेर किन्नेभन्दा बढी पैसा घर भत्काउनु लागेछ, लाग्छ लाग्दैन? आधी कोल्टेर बस्यो भने नपञ्चाई घडेरी निक्लिँदैन, त्यो पञ्चाउनलाई घडेरी किन्ने पैसा जान्छ, जसरी पनि सुकुम्बासी हो। अनि अर्को छ मती, व्यक्तिको पनि मती हुन्छ नि त, खाने लाने, फुलीसुली लाउने, कहिले के लाउने होइन, चुली लाउने, यताउति गर्ने, भएसम्म ऐस आराम गरेर हिँड्ने, जुवा तास क्यासिनो स्यासिनो जम्मैतिर लाग्ने रहेछ भनेदेखि आम्दानीभन्दा बढी खर्च गर्ने खाले मतीको रहेछ भने त्यो पनि गयो सुकुम्बासी। यसरी सुकुम्बासीहरू दिनानुदिन प्रडक्ट भएको भइछ, उत्पादन भएको भइछ। बजारमा अर्को खाले छ फेरि तपाईँको यो आर्थिकमा बैङ्कमै लिएर गरेर राख्दै हुन्छ, मिटर ब्याजी सम्भव अर्डर परेको थिएन, सुन्ना थप्ने त हो नि त्यसले, जाब सुन्ना भ्यालु कति हुन्छ भन्नु होइन, 1 लाख ल्याएको ठाउँमा सुन्ना थप्दा 10 लाख हुन्छ, 10 सुन्ना पर्छ भन्ने कुरो कसलाई के थाहा होइन, 10 लाख लिनेको करोड पर्छ भन्ने कुरो थाहा छैन, त्यो खाले अर्को छ। यो भएको हुनाले यसलाई दीर्घकालीन समाधानको उपायका निम्ति सरकार अद्दत भएर अगाडि बढेन। यदि जनता आवास बैङ्क निर्माण गरेर जनतालाई त्यो पैसा दिएर राज्यका त्यस्तै ऐलानी जग्गाहरूलाई फेरि जनताको निम्ति नयाँ सहरको रूपमा रूपान्तरण गरेको भए 30 लाख रुपियाँ पैसाले 8 कोठे घर बन्थ्यो मान्छेलाई बस्न योग्य। 70 लाख जग्गाको मूल्य राख्दाखेरि नेपाल सरकारको आफ्नै भूमि त हो, ऐलानी जग्गा भएको भूमि त आफ्नै हो, त्यो भूमिलाई 70 लाख रुपियाँ पैसा ब्याज दिनु भने पछाडि बैङ्क तथा वित्तीय संस्थाहरूले सरकारलाई अहिले 45 लाखले ब्याज नलिई भनिदिए पछाडि त ऊ मजाले खाइदिइहाल्छ नि, ब्याज बराबर जोडेर राख्ने त हो नि। विदेशमा मोबाइल बेचे जस्तो मोबाइल त 1 लाख त हो नि, ऊ 1 लाख 1.5 लाखको होइन भने आइफोन, उसले त 3 वर्षको ब्याज पनि जोड्ने ती राख्ने हो, बैङ्क कमिसन पनि ती राख्ने हो, इन्सुरेन्स पनि ती राख्ने हो, डिफल्टको पैसा पनि ती राख्ने हो, जम्मै जोडेर गभर्मेन्टको ट्याक्स पनि राख्ने हो, जोडेर अनिखेर रेट राख्या हो। अनि सरकारले बैङ्कलाई मोबाइल उधारोमा बेच भनेर किनिदिया अस्ट्रेलियाले, विदेशमा जागिर खाएको मान्छे छ र उसको आम्दानीको स्रोत छ भने त्यसलाई के प्लानमा सामान they, mobile किने पनि दिए, कार किने पनि दिए, किन दिए भनेर भने भनेदेखि सबै मूल्य जोडेर त्यहाँ राखेको छ। विथ डिफल्ट भएमा त्यसको प्रोभिजन फर ब्याड डेब्ट्स त्यो पनि जोडेर मूल्य राखेको छ। अनि त्यो जम्मै राखे पछाडि बेच्दै भाइ सरकारलाई कर आउँछ 40%, 40% कर खाने सरकारले ब्याज किन खान पर्यो? हाम्रो सरकारले त्यही गर्ने भने 30 लाखमा घर बनायो भने 13 लाख रुपियाँ पैसा त ठेकी खान पाउँछ, ठेकी। अर्थात् 30 लाखको घर बनाउँदा सिमेन्टीको बोरै पछि 150 रुपियाँ आयो, इँटामा 1.5-2 रुपियाँ पैसा आयो, गिटी बालुवामा 6-7 हजार रुपियाँ पैसा आयो, किनभने निकासी कर अनि गाडीले तिर्या कर त्यो पनि आयो। डन्डीमा 13% भ्याट अन्तशुल्क प्लस त्यो पनि आयो। अनि धारा पाइपका सामानहरू जम्मै प्यानदेखि लिएर गएर कमोड समोड जम्मै हिसाब गर्नुहोस्, त्यो गरौँ भने त्यसमा पनि उसले 58% ट्याक्स। सरकारले पैसा पाउँछ त राजस्व आउँछ, 12-13 लाख त राजस्वै आउँछ ती ऋण हाल्दै बाप। अनि किन चाहिँ यो 17 लाख ऋण हालेर 1 करोड रुपियाँ भिराइदिनु परेपछि अनि जनतालाई पनि के घडेरी किनेर घर बनाउँदाखेरि 8 करोड घर बनाउँदा 1.5 करोड खर्च हुन्छ। सरकारले मलाई सहायता मात्रै दिएन कि डिस्काउन्ट रेटमै दियो, मैले व्यक्तिको किनेर बनाउनु पर्यो भने मलाई 1.5 करोड पर्थ्यो, 1 करोडमा 30 वर्ष लगाएर तिर्न पर्यो हुने बाउ छोरा मिलेर तिर्छौँ, मलाई त निर्धक्क भयो, अहिले आए घरमा बसी म भोलि तिर्न पाउँथेँ। यो प्लान हुन्थ्यो। यी सुकुम्बासी नै तपाईँको राज्यलाई 50 वर्ष अगाडि बढाउने स्रोत बन्थे। ऋण हुन्थ्यो, 15 लाख मान्छेको किस्ता हुन्थ्यो घरको, 30 वर्ष भुक्तानीको किस्ता हुन्थ्यो, जम्मैको त्यो त इएमआई तिर्नुपर्छ भनेर जो पनि बसिरहेको छ नि त। विश्व बजारमा भएको मान्छे जम्मै इएमआई तिरेर बसिरहेको छ, नेपालमा आफ्नो घर छेउमा हुँदैन। एक दोस्रो इएमआई तिर्नलाई कति सजिलो हुन्थ्यो राज्यलाई, एकै ठाउँमा बस्ती हुने बित्तिकै मान्छे डिपेन्डेन्ट हुन्थ्यो, किराना पसल, चिया पसल, वर्कसप, अनि तिनै घर बनाउँदाखेरिको घर बनाउँदा ज्याला, रोजगारी स्वरोजगार त्यतिकै सिर्जना हुन्थ्यो, क्रिएसन हुन्थ्यो। रोजगारी क्रिएसन हुनेतर्फ सरकारको सोचाइ छैन। अब अर्को, यहाँ भएको श्रम पलायन र जनताको बाहिर जाने क्रम, यो सरकार आएर जनतालाई यी केही होला भन्ने आश छैन, उसलाई पैसाले आजै खाँचो छ। त्यसकारण अहिले तपाईँको एयरपोर्टमा जाने हो भनेदेखि यहाँबाट बाहिरिनेको सङ्ख्या हिजोको जेनजी आन्दोलनको अगाडिको भन्दा अहिले बढी छ। अर्को, सरकारले पेलान गर्दै लिएर जाँदाखेरि सबैलाई भ्रष्ट नै भनेर देखेर जम्मैलाई समाउनुपर्छ र पेल्नुपर्छ भन्दै हिसाबले लिएर गएर एउटा जेनजी आन्दोलनबाट दिएको भ्रष्टाचारी जति जम्मैलाई तल आउँछु। अब हाम्रो बालकिन दाइले भने जस्तो भ्रष्टाचारीका पैसा उठाएर भने पनि यो देश चाहिँ म कति 10 वर्षको बजेट बनाउँछु भनेर भन्दै हो क्यारे भनेर यिनीहरू लागे। अब व्यापारी र पुँजी पलायन भयो भनेदेखि नि 10 वर्ष त देशै बाँकी रहँदैन त, लगानीकर्ता पनि नहुने र श्रम गर्ने युवा पनि नहुने, देशको अस्तित्व कतिन्जेल रहन्छ, कतिन्जेल रहन्छ? यो कुरामा सरकार सजग भएको भेट्नुभयो तपाईँले? छैन। अर्को, सरकार सञ्चालकहरू ब्याजी समूह, सल्लाहकार भनेर नियुक्ति गर्ने बेला सल्लाहकार कसलाई राख्ने त भन्दाखेरि ए हाम्रो भाइ छ वा काका छोरो कति पढ्यो भने अहिले डिग्री सध्याइसक्यो, ल ल बोला बोला, त्यसैलाई 10वटा च्याप्टरमा 3टा च्याप्टर पढेर गए पछाडि पास होइन्छ, 7वटा च्याप्टर पढ्नै पर्दैन, पास गरौँ भन्ने बित्तिकै विज्ञ भयो त। हामीलाई थाहा छैन पढाइ के हो भन्ने कुरो। च्याप्टर 10वटा हुन्छ, 5वटा क्वेसन सोध्छ, 3टा क्वेसनको एन्सर दियो भनेदेखि पास, 60 नम्बर आउँछ। फर्स्ट डिभिजनमा कति राम्रो पढे, 7वटा च्याप्टर ज्ञानै छैन, ज्ञानै छैन 5वटा च्याप्टर।
अब नि बोधराजी, यो एउटा कुरा भयो, आर्थिक रूपमा सहकारी पीडितहरूलाई राज्यको ढिकुटीबाट दिने भन्ने कुरा जुन खालको कुरा छ, यो अब तपाईँले यसमा पहिलेदेखि नै प्रश्न उठाउनु भएको छ, तर दिने भन्दा पीडितहरूले पाएको अवस्था पनि छैन, यता दिने कुराको विरोध पनि सँगसँगै चलिरहेको छ होइन।
दुईटा, अब यो दुईटा, तेस्रो
यो चाहिँ एक खालको पीडितहरू चाहिँ झन् पीडित बन्ने, अब जीवी राई कहाँ छ अहिलेसम्म टुङ्गो छैन होइन यो सरकारलाई।
छैन।
एकातिर यो छ, अब अर्कातिर गृहमन्त्रीको अर्को ताल छ। अहिलेको गृहमन्त्रीको कार्यशैलीमाथि जुन खालको प्रश्न उठेको छ यसलाई तपाईँ कसरी लिनुहुन्छ?
गृहमन्त्रीको अहिलेको चालचलन नितान्त एउटै कुरो हो, आम जनताका अगाडि सोसियल मिडियाबाट हाई हाई भएर के नराम्रो गरिछ र भन्नका निम्ति आफूसँग भेजा दिमाग दुइटै नभएको कारणले गर्दाखेरि जनताले यो मान्छेले काम गरिरहेछ भनेर श्रम गर्न हिँड्या जस्तो मैले देखेको छु। भेजा दिमाग किन छैन भने गृह मन्त्रालयले भनेको नीति निर्माणहरू बनाउने हो, बुझ्नुभयो नि। जस्तो राजस्व चुहावट भइरहेको छ भन्ने थाहा पाउने हो भने सर र गएर भिडियोमा पोस्ट नगरिकन स्थलगत निरीक्षण हुन्छ, गृहमन्त्रीले नगरेर कसले गर्छ? तर स्थलगत निरीक्षण गर्न सक्छ, सड्के चेकिङ गर्न सक्छ, पाउँछ, गर्नु नि पर्छ, तर त्यो गरेका कुरो थाहा पाउनु हुँदैन नि त। ए आज कोशीमा हिजो बेलुका थाहा नदिकन आज कोशीमा बेलुका 4 बज्दाखेरि बाहिर पिँढियो, चेक हो त, चेक हो। यसले त नियमित रूपमा काम गरिरहेको मान्छेहरूलाई पनि अहिले टाइट छ, काम नगरौँ भन्ने कुरा हुन्छ नि त। कतिखेर आउँछ भने आतङ्कित हुन्छ क्या एक। अनि आतङ्कित मान्छे मात्रै हुने, तर उसको त काम छैन। कोशी गएको थाहा पाइसके पछाडि वीरगन्जबाट जति फाले नि भइहाल्यो नि, छैन ऊ। हामीले ट्राफिकलाई यसो हेरे ट्राफिक चिया खान छिरो भने पछाडि हेलमेट नलाई हिँडे भएन, ट्राफिकका निम्ति हेलमेट लगाइदिने जनता छ यहाँ, आफ्नो टाउको जोगाउनलाई होइन। ट्राफिक छैन भने पछाडि कुदिहाल्छ नि त, त्यस्तो खाले जनता छ। अनि हामीले सीमा सुरक्षाको लागि हवलदार नियुक्ति गरे होइन नि त। गृहमन्त्री सरक्क गएर पर्सामा गएर छर्लक्क हेरेर त्यो हेरिसके पछाडि त्यहाँको गतिविधि बुझिसके पछाडि नचिनिकन सरक्क फर्केर आएर अनि यदि त्यहाँ गलत काम भइरहेको भएदेखि त्यहाँको तिनैवटा सुरक्षा निकायका इन्चार्ज र गृह के सिडिओलाई तपाईँहरू यो सुधार गर्नुहुन्छ कि होइन भने तपाईँहरू मन्त्रालय आउनुहोस्, हाजिर आउनु, नयाँ टिम पठाइदिन्छु। अथवा तिनैवटा निकायका प्रमुखहरूलाई बोलाइदिएर चित्त बुझेन यहाँ यस्तो यस्तो भएको रहेछ, म खुदले देखि एक्सन लिनुहोस्, मलाई रिपोर्ट मन परेन, सकिएको त ऊ आफै थरथर भइहाल्यो नि। जब माथिबाट दबाब आउँछ त्यस पछाडि त ऊ लाइनमा आइहाल्छ नि, तलको जारी खाने मान्छे हो कि नि भन्नुहोस् न। भने गृहमन्त्री त्यो गर्ने हो, फोटो हाल्ने। एउटा आउँछ मन्त्री भएको पुछुलाको फोटो हाल्छ, ए बाबा टोइलेटै सफा गरेर बस घोट मतलब भएन कि हामीलाई, हुन्छ मान्छेले गर्नु, त्यो सबै मान्छेले गर्ने काम हो, फोटो खिचेर हाल्नु भएन। हाम्रा नेता त टोइलेट आफै सफा गर्छन्, के हाले, ढिँडो पकाएर खाए, वाह क्या महान नेता, उहाँलाई राष्ट्रपति बनाउनु पर्छ। ढिँडो खानु राष्ट्रपतिको योग्यता हो? हो। महावीर पुनको आफ्नै योग्यता छ, राष्ट्रपति बनाइदिनलाई फरक पर्दैन।
ढिँडो खाएका भनेर चाहिँ राष्ट्रपति बनाइँदैन क्या। ढिँडो खान हुन आउने हो, किन हाले फोटो? भाइरल हुनु होइन, भाइरल हुनु होइन। सुदन किराँतले पुरो छ। अनि सुदन गुरुङले थाके पछाडि सोफामा सुत्नु हुँदैन र भने, हामी गुन्द्रीमा हुर्किया मान्छेले सोफामा सुत्नु हुँदैन? हुन्छ हुन्छ बाबा, सुत क्या, रातै सोफैमा नितौ बिताउ, केही फरक पर्दैन। फोटो खिचेर किन हाले? त्यो फेसबुकमा फोटो हाल्न त यो ढक्लक ढल्किने यसो निदा जस्तो गर्ने पाइहालिन्छ नि हो। फोटो खिचिसके पछाडि उठे भइगयो नि, दान दिए जस्तो गरेर पैसा दिए फोटो खिच्ने, फोटो खिचिसके पछाडि नोट खोसेर लिएर हिँड्ने जस्तै होइन त्यो। तपाईँको काम गरेको अर्काले, कुनै पनि व्यक्तिको प्रशंसा आफूले गर्नु हुँदैन, अर्कोले गरिदिनुपर्छ। यी कुराहरू, यो गलत कुराहरू नगर, यो क्युमुलेटेड हुन्छ। हामीले सरकारलाई गाली गरेको होइन, यो थप्दै लिएर जाऊ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा हुँदै गए पछाडि अनि ए या पनि यो त्यस्तै हो, यो ऊ पनि त्यस्तै हो, जुन दिन यी पनि त्यस्तै हो भनिन्छ नि, त्यो दिन हिजोको भन्दा 3 गुणा बढी करप्सन हुन्छ। अनि करप्सनका विरुद्ध अर्थात् व्यथितिका विरुद्ध सत्तामा पुर्याइएको सरकार, त्यो सरकार यो पनि त्यस्तै हो भनेको दिन व्यथिति गर्नेले जानेको छ, त्यही दिनदेखि सुरु गर्छ। सुरु गर्ने बित्तिकै यसको अस्तित्व कहाँ रहन्छ? कहाँ रहन्छ? पहिलाको भन्दा 3 कदम संवेदनशील हुनुपर्छ। हिजो त हाम्रो पाला, हामी जवान हुँदा युथफुल हुँदाखेरि त नेता रे भन्ने बित्तिकै हाम्रो नेता त घुस खाँदैन भनेर हामीलाई त्यति भित्र विश्वास थियो। माओवादीले प्रचण्डले दशावती गर्दैन भनेर ज्यान फाल्न निस्किया होइन। यी नेताले भयो देश बनाउँछन्, हामीले सुख पाउँछौँ भनेर गएको होइन। प्रधानमन्त्री हुन्छु भनेर गोली बोके होइन नि त माओवादीको क्याडेटले। क्याडेटले त यी नेता जो प्रचण्डलाई जोगाउन निम्ति 5वटाले कभरेज दिएर बस्थे त नेतालाई, किनभने नेता मर्यो भने त हाम्रो त भविष्य खत्तम हुन्छ भने भविष्य नै चुस्ने त त्यही नेता रहेछ त। अहिले त प्रमाणित भयो नि त। भनेपछि त्यसपछि जनताले त्याग दिन्छ र जसँग आश गरे हो त्यो जान्छ। अनि यस कारणले गर्दाखेरि यस्ता यस्ता कुराहरूमा सरकार संवेदनशील भएन। के केमा? कूटनैतिक नियोगमा त्यहाँ संवेदनशील भएन। सरकार सञ्चालनमा वास्तविक अनुभवीहरूको सल्लाह सुझावमा सरकार गएन, ब्याजी समूहको बिचमा रह्यो। अनि समस्याका समाधान गर्दाखेरि दीर्घकालीन सोचसहितको समस्याको समाधान भएन। अनि सरकारले लिएर आएका नीति तथा कार्यक्रमहरू जुन राम्रा भनिएका छन् त्यो राम्रा कार्यक्रमहरूलाई सम्बोधन गर्नलाई बजेटले सम्बोधन गरेन। यो जम्मै नभए पछाडि कतिन्जेल टिक्छ सरकार? गफ उही कुराले चिउरा बुझ्दैन भने जस्तो सबै कुराहरू राम्रो गर्छु भने अदालतमा लिएर गएको मान्छे त छुट्छ, थाहा छ। नछुटे पनि निश्चित अवधि पछाडि उसले जेल सजाय काटेर निस्किन्छ। ऊ त घर जाने हो, सधैँ त जेलमा राखिँदैन, हेर्नुहोस्, राखिन्छ? राखिँदैन। अनि यो सरकारका कमजोरीहरू दुई चारवटा जनतालाई ए यी पनि त्यस्तै हुन् भनेको दिन काङ्ग्रेस एमाले माओवादी हिजो बल्ल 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 देशै खरानी पारेर लहडिया मान्छेहरू उनीहरू सडकमा 1 लाख जना एकै दिन जम्मा भयो भने नि 182मा 182वटै घर चाहिँ एउटा पनि सग्लो रहँदैन र चलाएको निलो बस पनि जम्मै फुटाउँछ, त्यो ग्यारेन्टी छ। 1 लाख मान्छे एकै दिन सडकमा निक्लिने दिन भयो भने त्यही दिन तिनवटा घरमा आगो लागि सुरु भयो भने बाँकी 178वटा घर बाँकी नै रहँदैन। ल भने रासोपाका 182मा 182कै घर चलाउँछ, त्यो दिन फेरि आउँछ। अनि एउटाले रिभेन्ज गरो अरबौँ डढो, अर्कोले रिभेन्ज गर्छ अरबौँ डढ्छ। अनि दुइटै सिद्धे पछाडि लाठा बाँदरले कुरौनी बाँडे जस्तो हुन्छ, हेर्नुहोस्, बिरालोले चोरेर लिएर आएको कुरौनी होइन। अब भाग लाउने भन्दाखेरि तँलाई बढी र मलाई बढी भन्ने झगडा पऱ्यो। झगडा परे पछाडि के गर्ने त ल बाँदर दाइ भनेर गएको, ल पक म तिमीहरूलाई तुलोमा जोकेर अन्याय नहुने गरी बराबर गराएर बाँडिदिन्छु भनौँ, ल तिमीहरू यो नखाइकन बस, कुरेर बस भनौँ। उसले पसला गएर तुलो चोरेर लिएर आयो, दुईपट्टि तुलो झुन्ड आयो, जोड्न थाल्यो, एकपट्टि गरौँ कुरौनी राखो, दुईपट्टि आधी आधी कुरौनी, एकपट्टि बढी राखो एकपट्टि कम राखो, बढी भएपट्टिबाट खप झिको कप खाइदियो, अर्कोपट्टि बढी भयो उताबाट अलिकति झिको कप खाइदियो, फेरि उता बढी भयो उताबाट झिको कप खाइदियो, लास्टमा यति बाँकी रह्यो, बिरालो हेर्दैछन्, ए यो तराजु लिएर आएको ज्याला त्यो पनि खाइदियो हिँडो। लास्टमा नेपाली जनता भागा बाँदरले बाँड्या कुरौनी हुँदैन।
अनि राज्य चलाउने मान्छेले एकतिर हेरेर हुन्छ, तपाईँको आन्दोलन गर्नेले पो आफ्नो विषय हो त्यसमा बोल्दै जान्छ, म पो एउटा विषयमा बोल्छु, त्यो आफ्नो विषय मन परेन ती कराउँछु। मैले उठाएको सवाल, अर्कोले उठाएको सवाल, सपोर्ट गर्नेको सवाल, तिनवटा कुरा सरकारले सोधन। सपोर्ट गर्नेले जाहिर खाना निम्ति सपोर्ट गरिरहेछ कि साँच्चीकै राम्रो कामको सपोर्ट गरिरहेछ? विरोध गर्नेले विरोधकै निम्ति विरोध गरिरहेको छ कि समाधानको उपाय पनि बताइरहेको छ? समाधानको उपाय पनि कसैले बताएको छ भने त्यसले बताएको समाधानको उपाय इम्प्लिमेन्टको लागि छ कि छैन, ठिक छ कि छैन, यी जम्मै कुरा चारवटा पाँचवटा विज्ञ विशेषज्ञ जति चाहिन्छ राख है, तिमीहरू राख, उनीहरूलाई पैसा हायर गरेर देऊ, चेक काटेर दिएर के फरक परेन, तिनीहरूलाई नियुक्ति गरेर तलब खुवाएर के फरक परेन, सेवा सुविधा सहित राख, सल्लाहकार राख, तिनीसँग कुरा सुन, अनि त्यस पछाडि कार्यान्वयनमा जाऊ, यो गर न भनेर हामीले त्यो पछाडि सरकारले त तिनटै कुरा सुन्नु पर्ला नि त। एउटा कानुन लागू गर्दै गर्दाखेरि त्यसले कति असर गर्छ त्यो सुन्नु पर्दैन, नत्र खड्गप्रसाद गिरीको हालत हुँदैन। मुस्कान खातुनलाई एसिड हालिदियो, महिला अधिकार कर्मी र अरू पुरुष चुप लाएर बसे, महिला अधिकारकर्मीहरू कराउन थाले। मुस्कान खातुन महिनौसम्म हस्पिटल आएको थिइन्, ऐन लिएर आएर भ्याटै बनाइदियो, कानुन बनाइदिइहाल्यो। त्यो कानुनले भोलि अर्को मान्छेलाई असर पर्छ भन्ने कुरो थाहा पाएन। अहिले कानुन घाँडो, त्यही कानुनमा टेकेर अहिले प्रहरीमा यताउति गएर महिला पुरुषमा झगडा परेर गयो भने नि, पुलिसबाट गयो भनेदेखि अधिकांशहरूले के भन्छन् भनेदेखि यसलाई जग्गामा हाल्थ्यौँ, त्यसमा ग्यारेन्टी जाकिने हो, बार्गेनिङ भइहाल्छ, पैसा दिन्छ, कुरो मिलाउँ, त्यो भन् म मिलाउँछु, मलाई पनि अलिकति ले भन्छन् रे। अनि दुईजना मिल्ने उसको थुत्ने, निवेदन लिने जग्गाको, अब प्रमाण नचाहिने, प्लेन चढेर हिँड्दै हो नि, आरोप लगाइदिएपछि कानुन कति सजिलो। अनि खडे इरी काम लाग्यो। अब कानुन बनाउँदा सोच्नु पर्दैन एकचोटि, यो कानुन बनाउँदै गर्दाखेरि अर्कोलाई कति असर गर्छ, साइड एन्ड इफेक्ट हेर्नु पर्दैन। त्यो भएर पो पार्लियामेन्टमा सदस्य, पार्लियामेन्टको सदस्यले जथाभावी बनाउला, त्यसकारण पो विज्ञहरूको सदस्य राष्ट्रिय सभा परिकल्पना त्यसको लागि गरे। त्यस पछाडि गएर त्यसलाई पनि व्याख्या विश्लेषण गर्नलाई न्यायालय र कार्यपालिका व्यवस्थापिका फरक फरक अङ्ग, चेक एन्ड ब्यालेन्स, यी सबै कुराहरूलाई जम्मै नीतिगत रूपमा विधिवत रूपमा विधि पुर्याउनलाई संरचना खोलिएको, सबै संरचना सिन्डिकेटभित्र राखेर अहिले जे बोल्यो त्यही आइ भनिहालेँ नि मैले। अहिले रासोपाका कार्यकर्ताहरूलाई सरकारले गरेका काम 100मा 100 कति राम्रो कति राम्रो आहा भनौँ भनेदेखि वाह क्या भन्नुभयो है बोधराज दाइ भनिदिन्छ। त्यसले सिद्ध्याउने हो सरकार। तिन फुक्यो भनेदेखि हाम्रो त्यहाँ एउटा जुलाई थाहा छ नि, बिहान उठ्ने एउटा कान फुक्ने, दिउँसो अर्का कान फुक्ने, के बिहान उठ्ने सँग फुक्ने, दिउँसो जाने एउटा कान फुक्ने, राति जाने जाँड खाएपछि अर्का कान फुक्ने, तिन फुकियापछि लाए पछाडि अनि फुकिया फुकिया हुन्छ। हेर्नुहोस् दिमागमा मेमोरी फुल, अरूले भनेको कुरो अटाउँदै अटाउँदैन, त्यसपछि सिद्धियो मान्छे।
अहिलेको स्थिति त्यो हो।
अहिलेको स्थिति त्यही हो।
हवस् बोधराजजी, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।